जो अर्थपञ्चकको विषयमा संक्षिप्त निवेदन गरेर 10 श्लोकलाई विश्राम गर्छु। र आज सम्मानित हुने सबै सङ्गीत साधकलाई ताली बजाएर स्वागत गर्दै अब यो ध्वनि यन्त्र श्रद्धेय अन्तर्राष्ट्रिय ख्याति प्राप्त यो रेडियो नेपाल अब सुन्नु धार्मिक कार्यक्रममा पुरुषोत्तम सापकोटा। अब सन्ध्याकालीन धार्मिक कार्यक्रमबाट प्रारम्भ हुन्छ, हामी श्रवण गर्नु यो रेडियो नेपाल हो।
महाराजश्रीले आज्ञा भए जस्तै यो रेडियो नेपाल हो। अब सुन्नु धार्मिक कार्यक्रम पुरुषोत्तम सापकोटाबाट। ओम नमः परमहंस स्वादित चरण कमल चिन्मकरन्दाय भक्त जनमानस निवासाय श्रीरामचन्द्राय वागीशायस्य वदने लक्ष्मणीयस्य च वक्षसि यस्यास्ते हृदये संवित्तं नृसिंहमहं भजे। यही हो मेरो सधैँ सधैँको बिहानी पख। रेडियो नेपालमा पुगिसकेपछि र मेरो पालो आइसकेपछि अनाउन्सरले अनाउन्समेन्ट गरेपछि अब सुन्नु धार्मिक कार्यक्रम भन्छ, त्यसपछि मेरो पालो आउँथ्यो। अनि मैले भन्ने श्लोक पनि यही हो। र यसै गरेरै म उद्घोषण गर्थेँ र अरू विभिन्न प्रकारका सामग्रीहरू प्रस्तुत गर्थेँ। अब प्रत्येक सामग्रीका पछि छोटा लामा बीचबिचमा भजनहरू प्रसारित हुन्थे, भजन प्रसारित गरिन्थ्यो। अब यहाँ त एकहोरो बोलेको बोले गर्नुपर्ने हुन्छ। गुणानन्दकन्द भगवानको भक्त।
अब सबै एकत्रित भएर सबै शान्त भएर कथाको लाभ लिनु त। एकैछिन कथामा तपाईँहरू मस्त बन्नुहोस्, फेरि तपाईँहरूलाई म फेरि प्रवचन एकछिन म पनि सुनाउँछु। ल भोलि देवघाटका महाराजहरू आउँदै हुनुहुन्छ, सब सन्तहरू आज बेलुका आउनुहुन्छ। अब सबै यताउति खटपट नगरिकन केन्द्रित भएर एक घन्टा हजुर मग्न भएर कथा सुन्नुहोस् त। ल ल